लता मंगेशकरले बहिष्कार गरेकी आशा भोस्ले। दुनियाँका ठूला ठूला उद्योगहरूमा कलाको उद्योग पनि पर्छ। विश्वमा कला क्षेत्रमा खरबौंको लगानी र आम्दानी भइरहेको छ र संसारमा कला क्षेत्रले उद्योगको रूप धारण गरेको अब 100 वर्षभन्दा धेरै भइसकेको छ। संसारमा कला क्षेत्रलाई यतिको चलायमान बनाउनका लागि धेरै कलाकारहरूले आफूलाई समर्पण गरेका छन्। कसैले आफूले गरेको समर्पण बराबरको उपलब्धि हासिल गरेका पनि छन् भने कतिले आफूलाई त्यही क्षेत्रमा गुमाएका पनि छन्। कला क्षेत्रमा कति मानिसहरू गुम्दै गुम्दै बाँचेका छन् भने कति मानिसहरू बाँच्दै बाँच्दै गुमेका छन्। संसारकै ठूलो कला उद्योगमा पहिलो नम्बरमा हलिउड आउँछ र दोस्रो नम्बरमा बलिउड आउँछ। भारतीय कला उद्योगले विश्वको यति ठूलो हिस्सा ओगट्नुमा त्यहाँ रहेका केही कलाकारहरूको अतुलनीय योगदानको कारणले गर्दा हो। त्यस्ता कलाकारहरूको योगदानको वर्णन गर्ने सामर्थ्य हामीमा छैन। संसारकै कला उद्योगमा विशेष गरेर दुईवटा विधाले फरक फरक अस्तित्व बनाएका छन्, अभिनय र सङ्गीत। पहिला पहिला अभिनय क्षेत्र नाटकमा मात्र केन्द्रित थियो। अहिले नाटक कम, म्युजिक भिडियो र चलचित्र धेरै भएका छन्। कलाको अर्को विधा सङ्गीत हो। सङ्गीतभित्र पनि फरक फरक विधा हुन्छन्, शब्द, लय र गायन। भारतीय कला उद्योगमा हजारौं मानिसहरूको योगदान त छ नै, तर त्यसमा एउटा यस्तो परिवार पनि छ जुन परिवारलाई सङ्गीत विधाबाट हटाउने हो भने भारतीय सङ्गीत उद्योगमा पुरै खाडल पर्छ। त्यो परिवार हो मंगेशकर परिवार। यो परिवारबाट संसारमै धेरै गीत गाउनेहरूमा पालैपालो दिदीबहिनीहरूले नै गिनिज बुकमा नाम लेखाएका छन्। पहिले दिदीले र त्यो रेकर्ड तोड्दै फेरि पछि बहिनीले। ती दिदी बहिनी हुन् लता मंगेशकर र आशा भोस्ले। दर्शकवृन्द, आशा भोस्ले तिनै हुन् जसले दर्जनौं नेपाली चलचित्रमा आफ्नो आवाज दिएकी छिन्। अघिल्लो पुस्तामा नातिकाजी, शिवशंकर, नारायण गोपाल हुँदै पछिल्लो पुस्तामा किशोर शिवाकोटीसँग समेत उनले नेपाली गीत गाएकी छिन्। उनले सबैभन्दा अन्तिममा गाएको नेपाली गीत किशोर शिवाकोटीसँग गाएको गुराँस फुल्यो बनैभरि बोलको गीत हो। उक्त गीत उनले 82 वर्षको उमेरमा गाएकी थिइन्। पहिलो पटक नेपाली गीत गाउँदा उनी 31 वर्षकी थिइन्। नेपाली गीत गाउन थालेको यो 50 वर्षभन्दा लामो अवधिमा उनले यति नै नेपाली गीत गाइन् भन्ने ठ्याक्कै अभिलेख छैन। तर एक समय यस्तो थियो, उनको आवाज रहेका नेपाली गीतहरू गाउँ गाउँदेखि सहर पाखा पखेराका कुना कन्दरासम्म गुन्जिन्थे। आशा भोस्लेको जन्म सन् 1933 सेप्टेम्बर 8 तारिकमा भएको हो। उनको जन्म भारतको इन्डोरमा भएको थियो। उनका बुबाको नाम दीनानाथ मंगेशकर हो र आमाको नाम श्रीवन्ती मंगेशकर हो। उनका बुबा त्यो बेलाका प्रसिद्ध संगीत साधक र नाटकका अभिनेता थिए। उनी प्रसिद्ध ज्योतिष पनि थिए। आशा भोस्लेकी जेठी दिदी लता मंगेशकरका बारेमा हामीले योभन्दा पहिले नै सामग्री बनाइसकेका छौँ। आशा भोस्लेकी माइली दिदीको नाम मीना मंगेशकर हो। उनी मंगेशकर परिवारकी साइली छोरी हुन्। उनकी बहिनी उषा मंगेशकर हुन्। मीना र उषा पनि भारतीय संगीत उद्योगमा प्रसिद्ध गायिका हुन्। उषा मंगेशकरले त थुप्रै नेपाली गीत पनि गाएकी छिन्। उनका भाइको नाम हृदयनाथ मंगेशकर हो। आशा सानी छँदा लता मंगेशकरले उनलाई असाध्यै माया गर्थिन्। यतिसम्म कि लता मंगेशकरलाई उनका बुबाले स्कुल भर्ना गरिदिएका थिए। उनी आशालाई पनि सँगै लिएर स्कुल जान्थिन्। शिक्षकले आशालाई नलिकन स्कुल आउनु भनेपछि लता मंगेशकरले स्कुल जान नै छाडिदिएकी थिइन्। दीनानाथ मंगेशकरले उनीहरूलाई सानैदेखि संगीत सिकाउन थालेका थिए। तर दुर्भाग्य, आशा 9 वर्षकी हुँदा उनका बुबा दीनानाथ मंगेशकरको मृत्यु भयो। उनका बुबाको मृत्युपछि परिवार पुरै आर्थिक सङ्कटमा फस्यो। बुबाको मृत्युपछि परिवारको बोझ उनकी दिदी लता मंगेशकरको काँधमा आएको थियो। तर लता पनि 13 वर्षकी मात्रै थिइन्, जसका कारण उनकी दिदी लता मंगेशकरले गीत गाउन र फिल्ममा अभिनय गर्नका लागि हदैसम्म कडा परिश्रम गर्नु परेको थियो। लता मंगेशकर सङ्घर्ष गर्नकै लागि मुम्बई पुगिन्।
उनले मुम्बईमा आकाश पाताल एक गरेर सङ्घर्ष पनि गरिन्। उनले आफ्नी सबैभन्दा प्रिय बहिनी आशालाई पनि सँगै लगेकी थिइन्। आशा मुम्बईमा पढ्दै सङ्गीत पनि सिक्दै थिइन्। लता मङ्गेशकर बुबा बितेपछि 5-6 वर्षको घनघोर सङ्घर्षले बलिउडमा स्थापित भइसकेकी थिइन्। उनले 19-20 वर्षको उमेरमै आफ्नो गायन कलाले लाखौं मानिसको मन जितिसकेकी थिइन्। उनले आफ्नो कामको तालिका तयार गर्न गणपत राव भोसलेलाई व्यवस्थापक राखेकी थिइन्। आशा भोस्लेले 16 वर्षकै उमेरमा उनै गणपत राव भोसलेसँग भागेर विवाह गरिन्। गणपत राव भोसले आशाभन्दा 15 वर्ष जेठा थिए। आफ्नै व्यवस्थापक, त्यो पनि 15 वर्ष जेठोसँग मनोमानी बिहे गरेकोमा लता मङ्गेशकर आशासँग खुब रिसाइन्। रिसाइन् पनि यसरी कि उनले सबैभन्दा धेरै माया गरेकी आशासँग बोलचाल मात्रै बन्द गरिनन्। आशा र परिवारको सम्बन्ध नै तोडियो। त्यसपछि लता मङ्गेशकरले आशाका कुनै पनि कुरामा मतलब नै राखिनन्। आशा र गणपतका 3 सन्तान जन्मिए, 2 छोरा र 1 छोरी। तर गणपत राव भोसलेसँग आशाको वैवाहिक जीवन लामो समयसम्म टिक्न सकेन। 10-11 वर्षमा नै उनीहरूको विवाह बन्धन चुटियो। पछि आशा भोसलेका छोरा हेमन्त भोसले पाइलट भए र सङ्गीत निर्देशकको रूपमा पनि केही समय काम गरे। उनको सन् 2015मा स्कटल्यान्डमा क्यान्सरको कारण मृत्यु भयो। आशाकी छोरी वर्षा भोसलेले the Sunday observer र रेडिफ पत्रिकाको लागि स्तम्भकारको रूपमा काम गरिन्। तर उनले डिप्रेसनसँग लड्दा लड्दै 56 वर्षको उमेरमा आत्महत्या गरिन्। उनका कान्छा छोरा आनन्द भोसले आशाका व्यवस्थापक हुन्। उनले चलचित्र निर्माण समेत गरेका छन्। आशा भोसलेले पनि सानै उमेरमा आफ्ना बुबासँग शास्त्रीय सङ्गीत सिक्न थालेकी थिइन्। तर उनका बुबा उनी 9 वर्षको हुँदा नै बिते। उनका बुबाका साथी चलचित्र निर्माता थिए। आशा भोसलेले 10 वर्षकी हुँदा तिनै बुबाका साथीले चलचित्रका लागि एउटा बालगीत गाउन दिएका थिए। यसो हुँदा उनको औपचारिक गायन यात्रा 10 वर्षको उमेरदेखि नै सुरु भएको थियो। लता मङ्गेशकर स्थापित हुँदै गर्दा उनले आफ्नी बहिनी आशालाई पनि भविष्यको राम्रो गायिकाका रूपमा देखेकी थिइन्। तर आशाले भागी बिहे गरेपछि लताले आशासँगको सम्बन्ध नै टुटाइदिन्। त्यसो हुँदा उनले शून्यबाटै सङ्घर्ष गर्नु परेको थियो। उनले बिहेपछि भने साँच्चै नै पापड बेल्नु परेको थियो। सन् 1950देखि 60का बीचतिर पार्श्व गायनमा लता मङ्गेशकर, गीता दत्त, शमशाद बेगमहरूको राज चलिरहेको थियो। आशालाई कसैले पनि काम नै दिँदैनथिए। दिइहाले पनि अरूले छोडेका बी, सी ग्रेडका मानिएका चलचित्रका लागि मात्रै गीत गाउन दिन्थे। आशालाई बलिउडमा टिक्न नै धेरै गाह्रो भइरहेको थियो। सन् 1954को कुरा हो। रोयल्टीको विवादले गर्दा लता मङ्गेशकर र राज कपुरको सम्बन्ध बिग्रेको थियो। राज कपुरले नयाँ चलचित्र बुट पालिसमा लतालाई गीत गाउन नदिएर आशालाई दिएका थिए। राज कपुरले आशालाई नै लिनुको कारण पनि अरू गायिकाहरू नभएर होइन, लता र आशाको सम्बन्ध बिल्कुल खराब भएकाले देखाउनका लागि नै लिएका थिए। तर आशाका लागि त्यो चलचित्र नै कोसेढुङ्गा बनिदियो। उक्त चलचित्रमा उनले जम्मा 6वटा गीत गाइन्, जसमा नन्ने मुन्ने बच्चे बोलको गीतले अपार सफलता पायो। त्यसपछि उनले चलचित्रहरू पाउन थालिन्। आशा भोसलेको पहिलो ठूलो बजेटको सफल चलचित्र भने नयाँ दौर हो। त्यसमा उनले मोहम्मद साहिर लुधियानवीले लेखेको मांग के हात तुम्हारा, साथी हात बढाना र उडे जब जब जुल्फी तेरे जस्ता गीतमा मोहम्मद रफीसँग संयुक्त गाउने अवसर प्राप्त गरिन्। यही चलचित्रमा नै उनले मुख्य अभिनेत्रीका लागि सबै गीत गाएकी थिइन्। उक्त चलचित्रमा गीत गाइसकेपछि आशा भोसलेले गायनका लागि फेरि आफूलाई प्रमाणित गर्नु परेन। उनलाई गाउन नै भ्याइ नभ्याइ हुन थाल्यो। सन् 1966मा आएको तीसरी मन्जिल चलचित्रमा भने फेरि एकपटक उनले परीक्षा दिनु परेको थियो। उक्त चलचित्रको आजा आजा बोलको गीतको धुन जब उनले पहिलो पटक सुनिन् तब उनले पश्चिमी नृत्यमा उक्त गीत गाउन अस्वीकार गरिन्। उक्त गीतका संगीतकार थिए आरडी बर्मन। आशाले गाउन नमानेपछि आरडी बर्मनले संगीत परिवर्तन गर्ने प्रस्ताव राखे। केही दिनपछि भने त्यही संगीतमा गाउने चुनौती स्वीकार गरिन् आशाले।
तर उनलाई त्यो गीत सिक्नका लागि 10 दिन लाग्यो। जब स्टुडियोमा गीत रेकर्ड भयो, आरडी बर्मनले खुसी हुँदै बक्सिस स्वरूप त्यति बेलाको 100 रुपैयाँ आशाको हातमा राखिदिएका थिए। त्यसपछि उक्त चलचित्रका अरू गीत पनि मोहम्मद रफीसँग आशाले नै गाइन्। आजा आजा बोलको गीतले त बलिउडमा आगो नै लगाइदियो। उनी भारतीय संगीत उद्योगमा जम्न थालेपछि बिस्तारै लता मङ्गेशकरसँग पनि सम्बन्ध सुध्रिँदै गयो। त्यसपछि आशा भोस्लेले गजल पनि गाइन्। उनले गाएका चर्चित गजलहरूमा दिल चीज क्या है, आँखों की मस्ती के, ए क्या जगह है दोस्तो आदि हुन्। यी गजलका संगीतकार खय्याम थिए। गजलका संगीत सुनेर सुरुमा उनी डराएकी थिइन्। उनलाई खय्यामले गजल गाउनका लागि स्वरको उतार चढावका बारेमा राम्ररी बताएका थिए। जब आशाले ती गजलहरू गाइन् तब उनी आफै पनि छक्क परिन्। ती गजलहरूले उनलाई पहिलो पटक राष्ट्रिय पुरस्कार दिलायो। उनी बहुमुखी गायिकाका रूपमा प्रमाणित भइन्। आशा भोस्लेले सन् 1995मा 62 वर्षको उमेरमा अभिनेत्री उर्मिला मातोण्डकरका लागि रंगीला चलचित्रमा गीत गाइन् र उनले फेरि आफ्ना फ्यानहरूलाई चकित पारिन्। उक्त चलचित्रका तन्हा ताना र रंगीला रे सुपरहिट भए। ती गीतहरू अहिले पनि उत्तिकै लोकप्रिय छन्। ग्राम्मी अवार्ड गायन क्षेत्रको लागि संसारकै त्यस्तो प्रतिष्ठित अवार्ड हो जुन जोसुकैलाई प्राप्त हुँदैन। उक्त अवार्ड अमेरिकाबाट प्रदान गरिन्छ। आशा भोस्ले यस्ती भारतीय गायिका हुन् जसले उक्त अवार्डको सबैभन्दा पहिलो मनोनयन प्राप्त गरेकी थिइन् र उक्त अवार्डको मनोनयन प्राप्त गर्ने पहिलो भारतीय गायिका बनेकी थिइन्। अर्को गजबको कुरा, उनका उमेरका गायक गायिकाले सन्यास लिइसक्दा पनि भारतीय संगीत उद्योगमा आशा भोस्ले भने तहल्का मचाइरहेकी थिइन्। सन् 1943-44 देखि 2017-18 सम्म झन्डै 7.5 दशक विभिन्न भाषामा गीत गाइरहिन्। आशा भोस्लेले आफ्नो जीवनकालमा ठ्याक्कै यति नै गीत गाइन् भन्ने चाहिँ छैन, तर गिनिज बुक अफ वर्ल्ड रेकर्डको आधिकारिक वेबसाइटमा 2011 अक्टोबर 25मा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार गायिका आशा भोस्लेले विश्वमा सबैभन्दा धेरै एकल स्टुडियो रेकर्डिङ गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाएकी छिन्। सन् 1947देखि गाउँदै आएकी आशाले 20 भन्दा बढी भाषामा 11,000 एकल, युगल र कोरस समर्थित गीतहरू रेकर्ड गरिसकेकी छिन् भनेर लेखिएको छ। आशा भोस्लेले थुप्रै चर्चित नेपाली गीतहरूमा आवाज दिएकी छिन्। उनले गाएका नेपाली गीतहरूमा बसन्त नै बस्न खोज्छ, मोहनी लाग्ला है, पहाडको माथि माथि, को होला मेरो मायालु, मेरो मनको, आज हाम्रो भेट भएको दिन फेरि आयो, साउने झरीमा, किन बढ्दैछ ढुकढुकी, गैरीखेतको सिरै हान्यो, तिम्रो मनमा लुकेको कुरा, म प्यार बेचिदिन्छु, एउटा मान्छे मनपर्छ, चञ्चले मन भुल्यो, यति धेरै माया दियौ, माया त माया हो, मिरमिरे साँझमा सिमसिमे पानी, गुराँस फुल्यो बनैभरि आदि हुन्। आशा भोस्लेले पाएका सम्मान र पुरस्कारहरू यहाँ उल्लेख गरेर सकिँदैन। तीमध्ये उनले पाएका केही अवार्डहरूमा Nightingale of the Asia award, Dada Saheb Phalke award, पार्श्व गायन सम्बन्धी दर्जनौं पुरस्कार, विभिन्न देश र विभिन्न सङ्घ संस्थाबाट सयौं सम्मान तथा पुरस्कार, दर्जनौं दीर्घ साधना पुरस्कार, भारतको दोस्रो ठूलो नागरिक सम्मान पद्म विभूषण पुरस्कार, भारतका विभिन्न प्रदेशले दिने लता मङ्गेशकर अवार्ड आदि रहेका छन्। सन् 1960मा गणपत राव भोस्लेसँग सम्बन्ध विच्छेद भएपछि छोराछोरीका साथ बस्दै आएकी र गायनमा केन्द्रित भएकी आशा भोस्लेले सन् 1980मा आफूभन्दा 6 वर्ष कान्छा आरडी बर्मनसँग दोस्रो बिहे गरिन्। आरडी बर्मनको 1994मा निधन भयो। संगीतको विश्व बजारमा तहल्का मचाएकी आशा भोस्ले पनि अब यो पृथ्वीमा सशरीर छैनन्। 12 अप्रिल 2026मा उनको देहावसान भयो। महान गायिका आशा भोस्लेको आत्मालाई चिर शान्ति मिलोस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, भारतीय संगीत उद्योगकी असाध्यै चर्चित, असाध्यै सफल र शक्तिशाली गायिका आशा भोस्लेको जीवनको इतिवृत्तान्त हामीले यहाँ प्रस्तुत गरेर सुनायौं। उनी गायन क्षेत्रमा कसरी स्थापित भइन् भन्ने कुरा आदि इत्यादि हामीले यहाँ सविस्तार वर्णन गर्यौं। यो सामग्री सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आशा भोस्लेले गाएका नेपाली गीतहरू तपाईहरूले सुन्नुभएको छ कि छैन? छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। त्यस्तै गरी यो सामग्रीलाई तपाईहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।